सञ्चार न्युज.कममा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा फरक विषय र प्रसङ्ग लिएर आएका छौँ। अहिले बारा जिल्लाका नदी नालामा अत्यधिक दोहनको चरम उत्कर्ष छ। यहाँ अहिले स्थानीय प्रशासनले अनुगमन गरिरहेको अवस्था छ। स्थानीय प्रशासनले अनुगमन गरिरहेको अवस्थामा हामी सँगसँगै आएका छौँ र स्थानीय प्रशासनको पनि एउटा मन रुने अवस्थाको यो यस्तो खोलाको दोहन त हामीले सोचेका पनि थिएनौँ भन्ने उहाँहरूले अनुभव गर्नुभएको छ। पछाडि ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यो 3 फिट खन्ने अनुमति छ, तर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कम्ती पनि 15 देखि 20 फिट गहिराइमा चाहिँ गाडी नै डुब्ने गरी, घरै डुब्ने गरी यहाँनिर चाहिँ खाल्डो खनेको अवस्था छ। पुरै दोहन भएको छ। त्यति मात्र होइन, यहाँनिर चाहिँ एउटा नगरपालिकाले, उपमहानगरपालिकाले लगाएको ठेक्काको क्षेत्रफल एरियाभन्दा बाहिर गएर उहाँहरूले उत्खनन गर्नुभएको छ। यो फिल्ड अहिले हामी यहाँ बसेको फिल्ड यो ठेक्काको अन्तर्गत पर्दैन, किनकि दुईतिर जङ्गलको बिचमा र सेन्टर पोइन्टहरू पनि उहाँहरूले ध्यान दिएको छैन र मन लाग्दी जहाँ मन लाग्यो त्यहीँनिर वन क्षेत्रबाट पनि खोलाको क्षेत्रबाट पनि उहाँहरूले उत्खनन गर्नुभएको छ। र यो अहिलेको अवस्था देख्दाखेरि हामीले बाराका प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेज्यूलाई हामीले प्रश्न गरेका थियौँ, यो दोहनमा तपाईँहरूको पनि मिलोमतो छ अथवा के कारवाही हुन्छ, किन कारवाही भइरहेको छैन, के यहाँ प्रशासन छ, प्रशासनले देखेको छ, के छ यो अवस्था भन्दा उहाँहरूले के हामीले यसभन्दा अगाडि पनि यस पालिकाको जितपुर सिमराको हामीले अनुगमन गरेका थियौँ। अनुगमनको क्रममा चाहिँ स्थानीय पालिकालाई हामीले पत्र काटेर कारवाही गर्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो अधिकार क्षेत्र भनेको कारवाही गराउने हो। कारवाही गराउनको लागि चाहिँ पालिकालाई लेख्दाखेरि उहाँहरूले कारवाही गर्नुभएको छैन र अहिलेको अवस्था हेर्दा त एकदमै दर्दनाक अवस्था छ। हामी यो खोलामा पूर्ण रूपमा कुनै पनि सवारी साधनलाई हामी यहाँबाट निस्किन दिँदैनौँ, सबै सवारी साधनहरूलाई नियन्त्रणमा लिन्छौँ र आवश्यक हदैसम्मको कारवाही हामी गर्छौँ भन्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। यसका साथै पालिकालाई समेत उहाँहरूले कारवाहीको दायरामा ल्याउँछु भनेर प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेले बताउनु भएको छ। के कारवाही हुन्छ त पालिकालाई भनेर हामीले उहाँलाई सोद्धाखेरि हामीले पालिकालाई कारवाही गर्ने अधिकार छैन, त्यसैले हामीले हाम्रोभन्दा माथिल्लो निकायलाई पत्रचार गरेर यो दोहनको बारेमा यदि पालिका चुप लागिराख्ने हो भने अख्तियार लगायत सतर्कता केन्द्र विभिन्न माथिल्लो निकायहरूलाई हामीले पत्र लेखेर उहाँहरूलाई बोलाएर यसलाई कारवाहीको दायरामा ल्याउँछौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। यो अनुगमन गरेर के पाउनुभयो सर?
हामीले आज यो खोलाको अनुगमन गर्दाखेरि नगरपालिकाले जुन शर्त र मापदण्डमा ठेक्का लगाएको हो त्यो शर्त मापदण्ड पालना नभएको, यो प्राकृतिक स्रोत साधनको चरम दोहन भएको चाहिँ हामीले पायौँ। हामीले यो अलिकति बढी भयो भन्ने भएपछि फिल्डमा निस्केका थियौँ, त्यो भेरिफाई भयो। यहाँ चाहिँ एक हिसाबले दोहनै भएको स्थिति चाहिँ देखिन्छ।
अब के हुन्छ तपाईँहरूको भूमिका? आगामी कारबाहीको भूमिका भनौँ न।
डबल
अब यसमा दुई तिनवटा विषय छन्। त्यो कानुन बमोजिम कडाभन्दा कडा सख्त कारवाही हुन्छ। एउटा त मापदण्डहरू पालना नभएको विषय छ, अर्को चाहिँ कतिपय नभएको क्षेत्रमा उत्खनन भएको दुई तिनवटा विषयहरू आकर्षित हुन्छन्। यसमा जसरी ठेकदार अथवा निर्माण व्यवसायी चरम दोहनमा उत्रेको छ, अब त्यसको रिफ्लेक्सन चाहिँ यो कारवाहीमा आउँछ।
सर,
सर यो त खोला हेर्दाखेरि यहाँ चाहिँ टनेल बनिरहेको जस्तो देखिन्छ सर दृश्य।
गहिराई अघि नै कुरा आइसक्यो, जति 1 मिटर गहिराई खन्नुपर्ने त्योभन्दा निकै बेसी दोब्बरभन्दा बढी चाहिँ नि खनेको देखिया छ। त्यसलाई कानुनले जे भन्छ त्यो बमोजिम कारवाही हुन्छ।
हेर्दाखेरि खाडल भन्दा नि सर यो त टनेल पो देखिन्छ सर। यो
अब त्यसलाई टनेल भन्नुहोस्, खाल्डो भन्नुहोस्, त्यो भाषाको अर्थ छैन।
आफ्नो आफ्नो भाषा।
यो खनाइ चाहिँ एकदम प्राकृतिक स्रोत साधनको दोहन गर्ने हिसाबले भएको छ। यसमा कानुन बमोजिमको कडा कारवाही हुन्छ।
यो राज्य र स्थानीय तह छ भने जस्तो तरिकाले उसले डराएर खनेको देखिन्छ।
अब स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो जुन मापदण्ड छ, यो नदीजन्य पदार्थहरूको व्यवस्थापन सम्बन्धी मापदण्डमा चेकलिस्टहरू छन्। हरेक हप्ता कति उत्खनन गर्ने, निकाल्न पाउने क्वान्टिटी कति हो, साधनहरू के हुन्, सबै कुराको चेकलिस्ट छ।
25-26 बुँदाको त्यो चेकलिस्ट अनुसार अनुगमन भएको भए यो स्थिति नै आउने थिएन। जिल्लाले अनुगमन गर्ने भनेको चाहिँ उहाँहरूले अनुगमन गरिसकेपछि कतिपय सन्दर्भमा गर्नु भएन भने अनुगमनमाथिको अनुगमन तर कन्ट्रोल गर्ने जुन व्यवस्था त्यो कार्यविधिले गरेको छ चेकलिस्ट सहितको, त्यो चाहिँ स्थानीय तहले गर्नुपर्ने हो। स्थानीय तहबाट त्यो पालना भएको स्थिति छैन।
गरेको देखिन्छ।
योभन्दा अघि पनि जिल्ला अनुगमन समितिले अनुगमन गरेर मापदण्ड विपरीत उत्खनन भइरहेको छ भनेर हामीले प्राविधिक रिपोर्टसहित नगरपालिकालाई पठाएका छौँ। उहाँहरूले त्यसको पनि कार्यान्वयन नगरेका कारणले अहिले यो स्थिति सिर्जना भएको हो। अब नगरपालिकाले गर्दैन भने अब नगरपालिकामाथि पनि हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
सर, खोलामा सरकारवाला निकाय प्रतिवेदनको फोस्टो आउँछ, त्यसपछि ट्याक्टु ट्याक्टु सबै मिल्छ अनि खोला फेरि उही पाराले खनिन्छ। तपाईँहरूमाथि मिलेमतोको ठुलो आरोप छ, के भन्नुहुन्छ?
अब आरोपै लगाएर त आरोप जसले जसलाई लगाउँदा पनि भयो, आरोपै लगाएर ल हामीले मिलेरै यो काम गराएको भए त हामी किन आउनु पर्थ्यो, कारवाही किन गर्नु पर्थ्यो? त्यस्तो होइन। तर अब यो मापदण्ड पालना नभएका हिसाबले तपाईँहरूको प्रश्न आफ्नो ठाउँमा ठिक छ। अब आगामी दिनका कारवाही हेरिसकेपछि तपाईँहरूले त्यसमा चाहिँ नि आफ्नो धारणा बनाउनु होला। धन्यवाद।
जस्तो अहिले रोक्नुहुन्छ त
नगरपालिकालाई पनि त कानुन बमोजिम ल आफूले गर्नुपर्ने दायित्व निर्वाह गरेन भने कानुनले त केही व्यवस्था गरेको होला। अब मैले अहिले ठ्याक्कै यही भन्दा पनि अब त्यो नियामक निकायहरूले चाहिँ हेर्ने कुरा हो।
सर, कोल्हवीको निजगढ र जस्तो यो यता कोल्हवीको बकाया खोलाको हकमा चाहिँ अब के हुन्छ सर? तपाईँले रोक्नु त भएको छ होइन, प्रतिवेदन माग्नु भएको छ होइन, के छ सर त्यसमा पनि थोरै बताइदिनु।
उत्खनन भएको परिमाण निकाल्नका लागि मापदण्ड हेर्नका लागि हामी प्राविधिक टोली पठाएका छौँ। अब हामी पनि सबै कुरा थाहा हुँदैन, त्यो प्राविधिक टोलीले के प्रतिवेदन दिन्छ त्यसका आधारमा अगाडि कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
अहिले रोकिराखेको छ।
अहिले रोकिया छ।
ल सर।
त्यसै गरी जिल्ला समन्वय समितिका अध्यक्ष संयोजक नरेन्द्र शाहज्यूले पनि त्यही प्रतिक्रिया दिनुभएको छ कि मौनै रोयो गुरुजी, यो अवस्था हेर्दाखेरि त हामीलाई लाग्यो कि खोलामा त राम्रै काम भइरहेको छ भन्ने कुरा हामीले जानकारीमा थियो। यो अवस्था हेर्दाखेरि त तपाईँहरूले घचघच्याएको र अहिले हामी आएर हेर्दाखेरि त यो यस्तो अवस्था त हामीले कल्पना पनि गरेका थिएनौँ। यति गहिरो यसरी चाहिँ मापदण्डभन्दा बाहिर गएर जथाभावी उत्खनन हुन्छ, यसरी पनि गर्न सक्छन् भन्ने हामीले कल्पना पनि गरेका छैनौँ भनेर उहाँले भन्नुभएको छ।
जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गतको अहिलेसम्म पसार बालगङ्गा खोला अनुगमन गर्दा के पाउनुभयो वस्तुस्थिति?
पसा खोला चाहिँ अनुमान गर्दाखेरि मलाई अलि ठिकै ठिक जस्तो लाग्यो। त्यहाँ चाहिँ अनलिगल केही किसिमको उत्खनन भएको छैन। त यो बालगङ्गामा आउँदाखेरि चाहिँ यो त मेरो आफै मनै रुने जस्तो अवस्था आएछ। यो हेर्ने बित्तिकै हात्तीको डुबाउभन्दा पनि माथिको उत्खनन भएको छ। त्यही भएर अब चाहिँ यसलाई तुरन्तैको तुरन्तै रोक्ने र यो जति पनि गाडी जेसिबीहरू यताउता हाम्रो हेरिरहेको छ, मैले सिपी साहबसँग कुरा गरेर यसलाई चाहिँ कसरी अब सिजै गर्ने हिसाब किताबमा जानुपर्छ जस्तो मलाई लाग्यो।
EIA क्षेत्र बाहिर उत्खनन गरेको गुनासो आइरहेछ नि, के देख्नुभयो त्यो चाहिँ?
हो, अलिकति यो जुन पोइन्ट अहिले हामी यहाँ अहिले उभिया छौँ त्यो पोइन्ट चाहिँ आइईको रिपोर्ट प्राविधिकको हिसाबले चाहिँ छैन, अझ अगाडिदेखि छ, तर बिना पोइन्टकोमा पनि उत्खनन भएको हेरियो।
घाटगद्दीहरू पनि हेर्नुभयो, उहाँहरूले कति थुपार्नुभयो अहिलेसम्म?
अहिले चाहिँ घाट गति पनि हेरेको छैन। अब चाहिँ यहाँबाट गएर त्यो गर्ने।
अब के कारवाही हुन्छ चाहिँ यसरी मापदण्ड विपरीत खन्ने ठेकदारलाई?
अब त्यसको लागि चाहिँ अनुगमन समिति बसेर कारवाही सबभन्दा हदसम्म कहाँ हुन्छ त्यतिसम्म गरिने हो।
केही छ देख्नुभयो त?
कति
अब तपाईँको नजरमा पनि छ, हात्तीको डुबाउभन्दा माथि नै हेरिएको छ। एउटा टिप्पर त यतिकै खाल्टोमा परिरहेछ,
हो,
करिब हुन्छ नि त, तपाईँको त प्राविधिक सहित हुनुहुन्छ, त्यो प्राविधिक हिसाबले भन्नुपर्दाखेरि यति 15 फिट 20 फिट अथवा 10 फिट,
लगभग 15 फिट जति, 13.5 फिट जति हेरिएको छ।
उसले अनुमति कति फिट?
एक मिटर,
3 फिट हो नि।
3 फिट।
3 फिट।
त्यसै गरी हामीले अर्को यो उपमहानगरपालिकाको अनुगमन गर्ने, सर्वेसर्वा अनुगमन गर्ने आफ्नो कमान्ड सम्हालेर बस्नुभएका जितपुर सिमरा उपमहानगरपालिकाको अनुगमन समितिका संयोजक उपमेयर भोला प्रसाद अधिकारीज्यूलाई हामीले प्रश्न गरेका छौँ। र यहाँ स्थानीय सरकार छ, के हेरेर बस्नुभएको छ भनेर हामीले भन्दाखेरि हामीले केही समय अगाडि हेर्दाखेरि यस्तो अवस्था त थिएन, अहिलेको अवस्था हेर्दाखेरि दर्दनाक अवस्था रहेछ, कुनै पनि मापदण्ड पालना गरेको रहेनछ। हामी कारबाही गर्छौँ, हामी कारबाहीको प्रोसेस अगाडि बढाउँछौँ भनेर उहाँले बताउनु भएको छ। त्यसका साथसाथै उहाँले के पनि प्रतिवेदन, यसभन्दा अगाडि पनि हामीले प्रतिवेदन नै पालिकालाई दिएका छौँ, मेयर साहबलाई दिएका छौँ, तर त्यो दिएको प्रतिवेदनको पनि कारवाही भएन र अब त्यसको कारवाहीको लागि त्यो यदि त्यतिखेर कारवाही भइदिएको भए, पालिका सचेत भइदिएको भए, हाम्रो प्रतिवेदन अनुसार चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढेको भए आज यो अवस्था आउने थिएन भनेर उहाँले बताउनु भएको छ।
त्यसले के मनोबल बढेर हो उसले जुन किसिमको यहाँ अनियमितता गरेको छ, यसलाई हामीले नियमअनुसार कानुनको दायराभित्र लिएर आएर कारवाही गर्ने
सर, ठेकदारले चाहिँ नगरपालिकामा ठेली बुझाएको हुन्छ, उसले अहिलेसम्म कति उत्खनन गर्यो त्यहाँ
गर्दैछ। मैले अलि अगाडि एकचोटि त्यसको विवरण लिँदाखेरि 1.25 लाख बालगङ्गाको चाहिँ 2,26,000
घनफिट?
घनफिटको पर उसले चाहिँ नि आफ्नो रिपोर्ट बुझाएको थियो। त्यसपछि फेरि कति बुझाएको छ त्यो चाहिँ मैले हेर्न पाएको छैन। मैले अब ती सम्बन्धित प्राविधिक अहिले बाहिर भएकोले मैले त्यो लिन पाएको छैन।
जस्तो ठेकदार कम्पनीले नगरपालिकाले तोकिएको ठाउँमा घाटगद्दी गर्नुपर्ने व्यवस्था छ होइन, यसले जस्तो सम्बन्धित ठेकदारले कहाँ कहाँ घाटगद्दी गरेको छ यसको प्रमाणित तपाईँहरूले गर्नुभएको छ छैन अहिलेसम्म?
त्यस्तो पनि घाटगद्दी गरेको प्रमाणित हामीले गर्न पाएका छैनौँ। उनीहरूले यहाँबाट माल उठाएर सिधै उनीहरूको आफ्नो जहाँ क्रसर छ, चाहे उनीहरूले जहाँ जहाँ त्यो झार्न पर्ने हो त्यो ठाउँमा लगेर नै एकैचोटि सिधै उनीहरूले लगेर त्यहाँ खसाल्ने गरेको त्यो मैले रिपोर्ट पाएको छु। घाटगद्दी गरेर अनि फेरि त्यहाँ त्यसको मापन गरेर अनि लिएर जाने त्यो विधि अप्नाएको अवस्था छैन।
जस्तो मापदण्ड विपरीत उत्खनन हुँदा यो बिचमा, यो चालु आर्थिक वर्षको अन्तिम महिनामा तपाईँ खोलामा आउनु भएको छ, यो बिचमा चाहिँ के गर्नुभयो तपाईँ?
होइन, यो अघि मैले सुरुमै भने, मैले यो अगाडि पनि तिनचोटि टाइम टाइममा आएर अनुगमन गरेको हो र यो बिचमा अलिकति लामो समय भयो मेरो उत्खनन के अरे यहाँ अनुगमनमा नआएको, तर मैले तिनचोटि योभन्दा अगाडि गरेकै हो। यो अन्तिम भन्नाले अहिले नियमअनुसार उनीहरूलाई तोकिएको जस्तो बालगङ्गामा हामीले 26 लाख घनमिटर घनफिट यो उत्खनन गर्ने अधिकार उनीहरूलाई दिएका छौँ भने या उनीहरूले जेठको मसान्तभित्र त्यो क्वान्टिटी पुरा गर्न पर्यो या त्योभन्दा अगाडि गरे पनि त्यति निकालिसकेपछि उनीहरूको खाता बन्द, उनीहरू खोलामा आउन पाउँदैन, सिस्टमले त्यो भन्छ। त्यस कारणले यो अन्तिम अवस्थामा आयो भन्ने कुरा भन्दा पनि आज अब 3 गते भयो जेठको, यो मसान्तसम्म अवधि छ र अब उनीहरूले पछिल्लोचोटि कति हिसाब बुझाएर उनीहरूले प्राप्त गरेको ठेक्काको अङ्कमा अब कति घनफिट निकाल्न बाँकी छ त्यो फेरि मैले अफिसियली हेर्न पर्ने हुन्छ। यो त भव्य धेरै भयो होइन, यो यताबाट आएर यसो हेर्दाखेरि यो यति त काम भएको थिएन म आउँदाखेरि, यो पछिल्लो समय यति तीव्र गतिमा उत्खनन भएछ नि यहाँ।
त्यही त होइन, मधेसको वकालत गर्ने फेरि मधेसको वकालत गर्ने अनि मरुभूमिकरण गरिदियो भन्ने होइन, अनि यो गरेको के हो?
त्यो सुरुदेखि सुरुको पोइन्टबाट यहाँसम्म आउँदा मैले अनुगमन गर्दा हेरेको भन्दा धेरै गुणा बढी भयो।
ए के छ भाइ? ठिक छ भाइ।
त्योभन्दा अलिक साँघुरो थियो, यसलाई अलिक फराकिलो पनि बनाइएछ र व्यवस्थित ढङ्गले माथिबाट माथि चाहिँ पुलकै छेउसम्म टनेलै बनाएर लिएर जाने गरी एकदम व्यवस्थित ढङ्गले गरेको छ।
टनेल
तर त्यत्रो तलको ढुङ्गाहरू निकालेको छ।
के अरे
के त
यस्तो छ कि प्रमाणै नष्ट गर्न नसक्ने गरी गरेको छ,
प्रमाण, त्यसले प्रमाण नष्ट गर्ने सम्भावना छैन।
नष्ट नहुने के गर्ने गरेको छ, त्यसरी गरेको छ कि
ल यो हिसाबले गएपछि उसले धेरै गर्यो भने दुईपट्टिको यो ढिस्कोलाई फेरि अलिअलि मिलाएर चाहिँ हालिदिने होला, त्यो पनि पारा देखिँदैन।
स्लोपिङ गरेको छ। जस्तो उ त्यहाँनिर तपाईँ हेर्नु अलिक धार छैन नि, त्यो स्लोपिङ गरेको छ कसरी।
मेरो नाउँ प्रशान्त कुमार झा, पद चाहिँ सब इन्जिनियर हो।
अनि यो अहिले यो खनिरहेको ठाउँमा यो के छ, यो ठेकदारलाई ठेक्का लगाएको एरिया हो?
अब यो चाहिँ सञ्जीव सरलाई पनि थाहा होला, अब मेरो क्षेत्रमा होइन। अब मलाई अब सञ्जीव सरले भन्दाखेरि अब जानुस्, मेजरमेन्ट उठाएर आउनुहोस्। अब हाम्रो पक्ष भनेको कति मापदण्डमा छ होइन,
यो ठाउँ स्पोर्ट ठेकदारलाई ठेक्का लगाएको स्पोर्ट एरिया हो कि होइन? त्यो कुरा तपाईँको म्यापले र उसले के भन्छ?
म्यापले यो हेराइरहेको छैन।
होइन। अनि तपाईँहरूले यहाँबाट कसरी नापजाप गरेर चाहिँ तपाईँहरूले यसलाई चाहिँ रोक्ने काम गर्नुभएको छ?
अब मेरो क्षेत्रभित्र अब मैले होइन प्राविधिक पक्षमा यो नाप्ने हो र आफ्नो सिनियरलाई होइन, आफ्नो सिनियरलाई बुझाउने हो के कस्तो छ भनेर। अब अगाडि के हुन्छ हुँदैन, अब हाम्रो सिनियरहरूको विषय हो त्यो।
भने यो अहिले जुन हामी यहाँ बसिरहेको छौँ यो क्षेत्र चाहिँ ठेकदारको कार्यक्षेत्रभित्र पनि पर्दैन।
अब जिपिएसले कोअर्डिनेट बताइरहेको ठाउँमा यो चाहिँ पर्दैन। अब जिपिएसको त्यो अनुसार, यो मेसिनको अनुसार
तपाईँले मान्ने नै मेसिनलाई त होला।
अब यसलाई नै फलो गरिरहेको छु। अब मसिनले जे बताइरहेछ होइन, अब त्यो अनुसार यो पर्दैन।
1 किलोमिटर होला।
तर ट्र्याक्टर त फेरि यति
छुट्टै हो।
त्यो जेसिबीको गाडी नम्बर
ना 1 6157।
क
ना 1
क 61
6157।
यहाँ त सिधै मरिन डाइभर्सनको अब ल्याएर जोड्दै भने सिधै तलतिर पानी पुग्छ।
269। खै मोबाइल कहाँ छ? के नाम हो तिम्रो?
यो ड्राइभरको नम्बर त तपाईँसँग होला त।
एकैचोटि यसरी गर्ने होइन नि त।
उसलाई के थाहा छ भने मिलाएपछि सिके राउत जस्तो आदर्श नेता जो मन्त्री म बन्दिनँ अरू साथीहरू बन भनेको छ, पोस्टमा लागेको छ, त्यसको जिल्ला अध्यक्षको ठेका यस्तो हुन्छ भने कसको?
कसको अरे?
सिके राउत।
सिके राउतको जिल्ला अध्यक्ष के छ?
को?
सहित सूचना जानकारी गराइदियो हो नि मैले। अब हजुरहरूलाई लेख्ने चिठी चाहिँ नि अफिसियली जानु पऱ्यो होइन, तर मैले चाहिँ नि यहाँ आएर यो त्यतिखेर यो त अहिले झन्
कार्यपालिकामा छलफल भएन त त्यो विषय।
मेयर साहब छ, यसलाई हामीले अलि सावधान नगराए हुँदैन, सचेत नगराए हुँदैनको कुराहरू सबै गरे हो, फोटोसोटो सबै लगेर देखायो। त्यो बेलाको भन्दा अहिले चाहिँ नि झन् भयङ्कर। यसले त कस्तो मजाले चाहिँ नि एउटा निश्चित सीमा लिएर खोलाको अर्कै रूप बनाइरहेको छ कि नहर जस्तै बनाउनु थाल्यो।
सुरुङ बनिरहेको छ सर, माथिबाट टनेल हालिदिएपछि यो सुरुङ भयो। अब माथि योभन्दा 2 वर्ष अगाडि हामी त सुरुमा के यो यसरी हामी आएको थियो पुण्य गौतम हामी।
अघिल्लो वर्ष नि यस्तै थियो।
ए सर, यो त सुरुङ सुरु भयो कि सर, यो यस्तै यो पनि एउटा डाइभर्सनै बनिरहेको छ, यो व्यापक ठुलो। ए सबैसम्म सर पुरै यस्तै हो, धेरै परेशान यस्तै।
कस्तो कुरा हो यो?
आज सँगै भएको बेला
सँगै भएको बेला सल्लाह जानकारी दिइहाल्नु भनेर
कुरा। हामीले त यो स्टार्टिङ हुने बित्तिकै यी क्षेत्रभन्दा बाहिर गयो भनेर के अरे जरिवानाका लागि लेखेर पठाएको, त्यतिखेरै रोकिन्थ्यो अनि हिम्मत बढ्दैन थियो।
हाल लिएर हिँड भन्छ, उसको कुरा नमानी भएन, गाडी स्टार्ट भइहाल्छ। हजुरहरूलाई लागे जस्तो हुन्छ, हामीले के गर्ने हजुर भनेर भन्छ। पछि आउँछ, हामी त अनुगमन फर्केर आउँछ, त्यो गाडी
हजुर आएर हेर्नु पऱ्यो क्या आफ्नो के हालत छ भनेर।
पठाइदिनु, अख्तियारै पठाइदिनु, सिओ साहब अख्तियार पठाइदिनु।
हजुर बालगङ्गा हजुर आउनुपर्छ कि एकचोटि हेर्नुपर्छ
यो पनि सिधै गर्नु पर्यो मेसिनहरू।
ल ल, आधा घन्टामा आउनु।
मेसिनले निकालिदिनु पर्छ।
देख्नुभयो, देख्नुभयो, यहाँ चाहिँ ठिक रहेछ। मेहनत गरिराख्नु भएको छ यस्तो टन्टलापुर घाममा पनि राम्रो छ, गुड जब।
अलि चाहिँ रमाइलो लागिरहेछ।
अब तपाईँहरूको निर्णयको कस्तो निर्णय आउँछ त्यसको पनि प्रतीक्षामा छौँ हामी। यो बालगङ्गा खोलाको तपाईँले देख्न सक्नुहुनेछ यो ड्याम, यो ड्यामको बिचबाट अहिले खाल्डो खनेको छ र त्यो खाल्डो खनेको उसमा चाहिँ अहिले अनुगमनकामा आउनुभएका सरहरू चाहिँ अहिले अनुगमन हुनुहुन्छ। उहाँहरूको गाडी पछाडि फिल्डमा देख्नुहुनेछ, उहाँहरूको गाडी आइराखेको अवस्था छ। र यो खाडल यति धेरै खाडल खनेको छ कि यो खोलाको यति धेरै दोहन भएको छ कि यसको ठेक्काभन्दा धेरै नै परिणाममा चाहिँ यहाँ उत्खनन भइसकेको हामी देख्न सक्छौँ। अब यसपछि प्रमुख जिल्ला अधिकारीज्यूसित हामी कुराकानी गर्नेछौँ यहाँको अवस्थाको बारेमा। उहाँ चाहिँ यस्तो टन्टलापुर घाममा 12 बजेको घाममा पनि खोलाको अनुगमनमा चाहिँ हुनुहुन्छ र उहाँ छाता ओढेर भए पनि यो चाहिँ आउनुभएको छ। तपाईँ हामी देख्न सक्छौँ दृश्यमा।
मानौ अब त्यो कति कता चाहिँ स्योर नहोला।
तिमीले त्यो व्याख्या गर्दै गर्दा दुविधा कुरै नगर क्या, तिमीसँग हुँदैन भने हुँदैन, हुन्छ भने भन्ने काम।
म एकचोटि नापेर भन्छु नि सर, एकचोटि म हेर्नु।
यसको जिपिएस छ होइन, 305507, यो कहाँ पर्छ?
जिपिएस छ त्यो त इस्ट वेस्ट यताउता पर्छ, हामी नर्थ फलो गरौँ न सर, नर्थलाई।
नर्थ यो जस्तो कि 370 43, यो कहाँ पर्छ?
त्यो त अगाडि जुन ठाउँमा रोकेको थियो नि,
हो, अहिले हामी कुन पोइन्टमा छौँ? यसको जिपिएसमा
यो
अहिले हामी 63मा छौँ सर।
63 भनेको यहाँ छ कि छैन त?
यो त अहिले मन छिनभिन भइसक्यो यो हेरेर, के भन्नु अब।
हेर हेर कन्फर्म गर।
60 फेरि यता सर 60 मिनटदेखि स्टार्ट भयो सर।
कहेको परे
यो चाहिँ यो अनुसार अहिले चाहिँ पर्दैन, त्यसअनुसार यो परिरहेको छैन है।
एउटा
कति एरिया पर्दैन त्यो पत्ता लगाउनु पर्यो नि त। यहाँदेखि कति माथिसम्म पर्छ, कति तलसम्म पर्छ
यहीसँग सर यो नर्थमा होइन 30 डिग्री 70 मिनटदेखि होइन 67सम्म पर्छ एउटा प्लट होइन, फेरि
पुल, त्यो त मिनट सिनट त हामीले जान्दैन नि त।
कहाँदेखि कहाँसम्म भन्नु पऱ्यो?
एरिया भन्नु न,
यतादेखि अर्को प्लट पर्छ, यो बिचमा चाहिँ
थोरै कति, थोरै भनेको कति?
पर्दैन कति मिटर?
थोरै भनेको त्यही अब लगभग
3-4 किलोमिटर, 300-400 मिटर।
3-4 मिटर। अब यो मिनट त अब हिँडेर थाहा हुन्छ। अब
ल हिँडेर पोइन्ट लोकेट गर्नु पर्यो।
तिम्रो त्यो यसले के समयलाई बताइरहेछ, यसले मिटर
होइन
होइन, कहाँ छौँ भनेर हामीले बताउँछ कि त्यसले
कोअर्डिनेट भन्छ। जस्तो पुलबाट कति सय मिटर यतापट्टि आएपछि त्यो प्लट पाउँछ, त्यसपछि कति सय मिटर यता आएपछि अर्को प्लट पाउँछ।
त्यो सबै थाहा हुन्छ।
छैन।
बालगङ्गामा कतिवटा छ?
के गर्नु पऱ्यो कुरो?
प्लट।
हो, यता यता बस्नु, फेरि अहिले उता अहिले हस्पिटल जानुपर्छ।
राज्य छ, सरकार छ, स्थानीय सरकार, 3 तहको सरकार छ, तर यहाँनिर आउँदाखेरि हेर्नुहोला तपाईँहरू, यहाँ सरकार छैन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। राजनैतिक दलहरूको संरक्षणमा, राजनैतिक आडमा ठेकदारहरूबाट यो बाराको र यो अहिलेको अवस्था हेर्दाखेरि यो बालगङ्गा खोला अनि पसा खोला अनि दुधौरा खोला, निजगढको बकैया खोलाको अवस्था हेर्दाखेरि बारा जिल्लामा यो नदी दोहनको अवस्थामा अब आम राजनैतिक दलको जुन संलग्नतामा यो अहिले नदी उत्खनन र दोहन भइरहेको छ, यसमा राजनैतिक संयन्त्रहरू पनि परिचालन भएको हामीले स्थानीयवासीहरूको गुनासो पाएका छौँ। यसमा राजनीतिक दलहरू पनि संयन्त्र भएका छन्, ठेकदारहरू राजनीतिक दलबाटै आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब यसलाई चाहिँ यो अहिले हामी यो जुन खोलामा छौँ यो चाहिँ मा पनि राजनैतिक दलका जिल्ला अध्यक्षहरू समेत संलग्न रहेको भन्ने हामीले जानकारी आएको छ। तसर्थ नागरिक स्तरबाट नै यसलाई चाहिँ प्रतिवाद गर्नु बाहेक अहिले यो खोलाको अवैध उत्खनन रोक्नको लागि तपाईँ हामी सबै जागरुक हुनुपर्छ। आफ्नो ठाउँ र क्षेत्रबाट उठौँ र यो भिडियोलाई जतिभन्दा धेरैभन्दा धेरैमा सेयर गरौँ। बालगङ्गा खोलामा यो यस्तो अवस्थाको लुटतन्त्र भइरहेको छ। यो देख्नुभयो भने दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो मनै रुने अवस्थाको छ। यसका लागि खबरदारी हामी सबैको दायित्व हो। र यो अवस्था यहाँनिर राजनैतिक दलको मैले जुन अहिले आवरणमा मैले भने, सबै खोलामा अहिले राजनैतिक दलहरूको नेतृत्ववर्ग नै अहिले धेरै नेतृत्ववर्ग जिल्ला तहका नेताहरू नै यो संलग्न छन् र जसको एउटा चिरहरण भइरहेको छ। र आज तल्लो बेल्टमा मधेसका धेरै ठाउँमा पानीको अभाव भइरहेको समयमा किन भयो भन्दाखेरि यस्तो तरिकाले 3 फिट खन्न अनुमति पाएको ठाउँमा 15-20 फिटभन्दा गहिराइको खाडल खनेर जुन दोहन भइरहेको छ, लुटतन्त्र भइरहेको छ, यसका विरुद्ध सबैको खबरदारी आवश्यक छ। तराई संचार न्युज.कम हेर्दै गर्नुहोला। धन्यवाद।